मेरो हातमा छ कविता सङ्ग्रह पर्या प्रेमको गुन्जन। कवि हुनुहुन्छ कृष्ण बाउसे। साह्रै सुन्दर कविताहरू छन् यसभित्र। पर्यावरणीय दृष्टिकोणले संरक्षणमुखी चेतनाका यी 52वटा कविताहरू मध्येको म पहिलो कवितामा छु, फूलको प्रश्न। अत्तर बनाएको भए सुगन्ध छरिरहेको हुन्थे, माटोमा झर्न पाएको भए नयाँ बिरुवा बनेर फेरि फुलिरहेको हुन्थे। भरभराउँदो यौवनको मिठास लिन नपाउँदै टिपेर मन्दिरमा पुर्यायो र हुर्यायो मूर्तिको पाउमा मलाई। कसैका देवता खुसी हुन्छन् भने ठिकै छ भनेरै सही दिए। माला बनाउने भन्दै धागो सहितको तीखो सियोले मुटुमै घोच्यो र बन्दी बनायो मलाई। कसैको खुसीको लागि पीडा सहनु पनि धर्मै हो भनेर सही दिए। तर हद्दै पार गरेर सेलाएको भन्दै फेरि किन मिल्कायो मलाई नदी किनारमा लगेर, र त्यसपछि किन आफै थुक्न थाल्यो मलाई दुर्गन्धित फोहोरको विशेषणले आभूषित गरेर। मैले त आफूसँग भएभरको सौन्दर्य तिम्रै आँखामा पोतिदिएकै थिएँ त। मैले त आफूसँग भएभरको सुवासलाई तिम्रै नाकमा घसिदिएकै थिएँ त। तर त्यसको बदलामा गर्नै नहुने कृत्य गर्दै आफैले समेत पिउने र आफ्नै शिरमा चढाउने पानीलाई नै प्रदूषित पार्दै तिमीले नै पुर्यायो मलाई दुर्गन्धी त्यो खाडलमा। जवाफ देऊ एक कृतज्ञ मान्छे, जवाफ देऊ एक कृतज्ञ मान्छे, दिएका हौ तिमीले मलाई मेरो कुन अपराधको सजाय। अक्षर बनाएको भए सुगन्ध छरिरहेको हुन्थे, माटोमा झर्न पाएको भए नयाँ बिरुवा बनेर फेरि फुलिरहेको हुन्थे। सुन्दर कविता कृष्ण बाउसे सरको।